नम्बर 31 पचभैया भन्ने ठाउँमा। म पनि कफी उद्योगी। कफीकै कुरा गर्ने हो भने चाहिँ अब पोखराको पहिलो कफी उद्योग मैले चाहिँ हजुरको 15 वर्ष त मैले चाहिँ खोतियामा के अरे कसमडीमा कफी भुटेँ। अहिले चाहिँ मेसिन राखेर भुटेको पनि 10-12 वर्ष भइसक्यो। हाम्रो सरको कुरालाई 100मा 100 समर्थन गर्दै मेरो पनि माग के हो भने म जुन पनि फ्लोरमा त्यही कुरा गर्छु। नेपाल चाहिँ डब्लुटिओमा गइसकेपछि संसारको जहाँको कफी लिएर आएर पनि नेपालमा बेच्न पाइन्छ, तर कहाँको हो त्यहाँको भनेर बेच्नु पर्यो। इन्डियाको कफी छ्यास छ्यास अघि नै दाइले भनिसक्नु भएको छ, इन्डियाको कफी पोखराभरि छ, नेपाली कफी अलिकति महँगो छ। किनभने नेपाली कफी अलिकति महँगो छ, तपाईँहरूलाई थाहा छ अहिले फ्रेस चेरीको मूल्य चाहिँ अब 100 कहीँ त 120 दिइराख्नु भएको छ उहाँहरूले, हामीले पनि 100 105 दिइरहेछौँ। र चाहिँ तपाईँको पार्चमेन्टको मूल्य पनि बोर्डले दिएको भन्दा 100-150 रुपियाँ बढी नै छ। ग्रिनको त्यस्तै छ, नेपाली कफी महँगो छ, त्यही भएर चाहिँ अलिकति महँगो पर्छ। अब त्यो क्याफेहरूलाई चाहिँ अघि नै दाइले भन्नुभयो, क्याफेहरूलाई चाहिँ कहाँ नेपाली होस् कि विदेशी होस् उनीहरूले चाहिँ त पैसा कमाउने हो, सस्तो जसको छ त्यसैको लिएर चलाउने हो तिनीहरूले। म चाहिँ कफी लिएर मेरो बेगनासको कफी हजुर यस्तो हो भनेर चाहिँ दसौँला जोड्यो, कति हो तपाईँको भन्दा यति हो, ए तपाईँको महँगो रहेछ, अर्को सस्तो छ। अब के बोल्ने त्यहाँ? अब अनुगमन कसले गर्ने? मैले बारम्बार सानो एकदम सानो फ्लोरबाट ठुलो फ्लोरसम्म चाहिँ मेरो कुरा यही हो, अनुगमन कसले गर्ने हो? नेपाल सरकार छ, कफी विकास बोर्ड छ, कृषि कार्यालय छ, हाम्रो चाहिँ सहकारी छ, कफी उत्पादक सङ्घ छ। खोइ तपाईँहरूको एकजुट भएर चाहिँ तपाईँहरूले चाहिँ त्यस्तो चाहिँ बाहिरको कफी लिएर आएर चाहिँ यहाँ नेपाली कफी भनेर बेच्नेहरूलाई खोइ तपाईँहरूले अहिलेसम्म केही गर्नुभएको छ? म्याडमको चाहिँ त्यो उसमा बल्ल चाहिँ कुरा आयो, अब त्यो अनुगमन गरेर ऊ गर्ने कुरा आयो। त्यो तपाईँहरू एकदमै चाहिँ हार्डली चाहिँ नेपाली कफीको माया गर्नुहुन्छ भने हार्डली चाहिँ तपाईँहरू चाहिँ लाग्नुपर्छ। र नेपाली कफीको माया गर्ने हो भने कफी विकास बोर्डले चाहिँ कुन कुन एरियामा कुन चाहिँ हाइटमा कुन कफी हुन्छ त्यो खोइ तपाईँहरूसँग चाहिँ केही छ? कुन हाइटमा चाहिँ कुन कफी लगाउने हो? किसानहरूलाई त्यो प्रश्न हुनु पऱ्यो नि। अनि बल्ल किसानले चाहिँ ढुक्क भएर चाहिँ 2000 लाउने हो कि 1000 लाउने हो कि कति लगाउने हो, अनि बल्ल उसले लगाउँछ। त्यस कारणले नेपाली कफीको माया गर्ने हो भने हामी चाहिँ सरकारवालाहरू, हामी किसान बोलेर त केही कामै रहन्छ, म एउटा व्यवसायी भनेर म बोलेको नि केही कामै रहन्छ, कसैले सुन्दै सुन्दो रहन्छ। किनभने यो एउटा चाहिँ फोरममा केही कुरा चाहिँ हुन्छ कि भनेर चाहिँ मैले कुरा उठाएको हो, जायज कुरा हो यो। सबै साथीहरूलाई सोध्नुहोस्, यो कुरा जायज हो। उहाँले भनेको हाम्रो सहकारीमा चाहिँ कफी त्यत्तिकै डम्पिङ छ, बिक्री भएको छैन। उहाँको सहकारीमा पनि त्यत्तिकै छ कफी, तर यहाँ बजारमा चाहिँ सब चाहिँ बाहिरको कफी आएर चाहिँ मारामार छ, यहाँ बेचेर भ्याएनन्। अब त्यसलाई चाहिँ कसरी चाहिँ तपाईँहरूले चाहिँ उ गर्ने हो भन्दै मेरो खास चाहिँ भनाइ यही हो। र अर्को कुरा चाहिँ तपाईँको हामीले धेरै वर्ष अगाडिबाट भन्दै आएको, वनमा पनि कफी लगाउन मिल्छ, कफी लगाउन पाइन्छ भन्ने हिसाबले त्यो खोइ एउटा चाहिँ तपाईँको नेपाल सरकारले चाहिँ त्यहाँ चाहिँ एउटा नीति ल्याउनु पर्ने हो कि होइन? पर्यटन, त्यसमा चाहिँ पर्यटन जन्न सकिन्छ। वनमा एउटा चाहिँ इको फरेस्ट्री टुरिज्मको कन्सेप्टमा काम गर्न सकिन्छ। खोइ त नेपाल सरकारले एउटा चाहिँ त्यो तपाईँ सचिवजी यहाँ भएको हुनाले प्रदेशमा चाहिँ हजुरले त्यो कुरा राखेर एउटा कफी नीतिमा चाहिँ जङ्गलमा भनेर सबै जङ्गलमा हुँदैन, जहाँ चाहिँ पोसिबिलिटी छ कफी, जहाँ चाहिँ कफी हुन्छ त्यो ठाउँमा चाहिँ तपाईँको कफी चाहिँ लगाउन पाउने चाहिँ एउटा वनको हैसियत नबिगारिकन भनेर एउटा चाहिँ कम्तीमा एउटा नीति भयो भने म जस्ता केही साथीहरू चाहिँ मिलेर हामीले ठुलो स्केलमा पनि त गर्न सकिन्छ नि भन्दै मेरा चाहिँ कुरा यिनै हुन्। हस्, नमस्ते, सबैजनालाई धन्यवाद।